वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
हामी दुईचोटि जन्मिन्छौँ। हेर्नुहोस् है, हामी कतिचोटि जन्मिन्छौँ अरे? हामी दुईचोटि जन्मिन्छौँ। शरीरमा जन्मिन्छौँ एकचोटि, त्यसले हाम्रो परिवारको नाम र हामीलाई परिवारको सदस्यता दिँदछ भने हामी अर्को जन्म चाहिँ हाम्रो आत्मामा हुन्छ। जसरी बिजन माटो मुनि गइसकेपछि उसको अर्को जीवन हुँदछ नि, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि अर्को जीवन छ। शरीरमा त मर्छौँ हामी, तर आत्मामा हामी अनन्त अनन्तको लागि बनाइएको। यसै गरेर उपदेशकको पुस्तकले भन्दछ, हुनसक्छ तपाईँ पास्टरको सन्तान होला, हुनसक्छ तपाईँले विभिन्न किसिमको धर्मको अनुभव बटुल्नु भएको होला, तर आज मेरो तपाईँलाई प्रश्न छ कि तपाईँको नयाँ जन्मको, नयाँ जन्मिएको अनुभव तपाईँले बटुल्नु भएको छ? नमस्कार, अभिवादन तपाईँहरू प्रत्येकजनालाई हामी हृदयको अन्तस्करणबाट स्वागत गर्न चाहँदछौँ। आजको वचनको शीर्षक रहनेछ न्यू बर्थ, नयाँ जन्म। जब हामी सुसमाचार यूहन्ना 2 अध्यायमा पढ्दछौँ, येशूले एउटा अचम्मको शक्तिशाली काम गर्नुभएको छ अनि त्यो चाहिँ कानाको सहरमा पानीलाई दाखरसमा परिवर्तन गर्नुभएको छ। अनि यसैको बादमा येशू ख्रीष्ट जब रातको समयमा बसिरहनु भएको समयमा एकजना व्यक्ति आइपुग्दछन् अनि यो व्यक्तिको नाम चाहिँ निकोदेमस हो। अनि यो व्यक्ति चाहिँ यहुदीहरूको शासक थिए, फरिसीहरूको माझमा बसेका व्यक्ति, र ऊ चाहिँ धेरै विद्वानहरूले भन्ने गर्ने गर्छन् ऊ चाहिँ एउटा बिजनेसम्यान व्यक्ति पनि थिए। अनि यो व्यक्ति चाहिँ धनाढ्य व्यक्ति थिए। तर जसै हामी जब यूहन्ना 3 अध्यायको 2 पदमा पढ्दछौँ, येशूलाई भेट्नका लागि यो व्यक्ति राति पठाएका छन्। जब हामी यूहन्ना 3 अध्यायको 2 पदमा पढ्दछौँ, यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वरको साथमा हुनु, तपाईँको साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले पनि गर्न सक्दैन। यो व्यक्तिले येशू धनाढ्य छ, यो व्यक्ति एकदम यहुदीहरूको शासक पनि हो। यो व्यक्तिको जीवनमा एउटा प्रश्न छ, तपाईँले जे पनि अहिले गर्दै हुनुहुन्छ, तपाईँले रोगीहरूलाई निको पार्दै हुनुहुन्छ, तपाईँले भोकाहरूलाई खुवाउँदै हुनुहुन्छ, तपाईँले असहायहरूलाई सहाय के अरे आशा दिँदै दिँदै हुनुहुन्छ, तपाईँको जीवनमा हो परमेश्वरको काम हामी देखिरहेका छौँ। तर यदि परमेश्वर नहुनु भएको भए त यो काम कसैले पनि गर्न सक्दैन थियो। यो व्यक्तिले, निकोदेमस भन्ने व्यक्तिले येशूलाई प्रश्न सोध्दैछ, तर येशूले जवाब चाहिँ उसले सोधेको कुराको भन्दा विपरीत उल्टा उत्तर चाहिँ उहाँले दिनुभएको छ, जो चाहिँ यो व्यक्तिलाई चाहिएको थियो। येशूले यूहन्ना 3 अध्यायको 3 मा यसरी भन्नुभयो, येशूले तिनलाई जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन। कम अन, यहाँ येशूले के भन्नुभयो? कसै नयाँ गरेर जन्मिएन भने उसले के गर्न पाउने छैन? परमेश्वरको राज्य देख्न पाउने छैन। एक नम्बर बुँदामा म तपाईँलाई बताउन चाहँदछु, यो व्यक्ति एक्लै आएको छ रातको समयमा। यो व्यक्तिको हृदयमा एउटा प्रश्न थियो है। यो प्रश्न लिएर जब येशूकोमा आइपुग्दछ, तपाईँलाई थाहा छ तपाईँकोमा पनि प्रश्न होला, तपाईँकोमा पनि त्यो जिज्ञासाहरू होला हो, त्यसको तपाईँले काहीँ उत्तर पाउनु भएको छैन भने आज म तपाईँलाई बताउन चाहन्छु, येशू कहाँ आउनुहोस्। यो व्यक्ति पनि येशू कहाँ आयो, डराउँदै आयो। येशूलाई राति भेट्नका लागि यो व्यक्ति आएको छ। अनि एक नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, born again is should be a individual experience. हेर्नुहोस् है, नयाँ जन्म पाउने कुरो चाहिँ, उद्धार पाउने कुरो चाहिँ व्यक्तिगत अनुभव हो। आज हाम्रो संस्कृतिले के सिकाएको छ थाहा छ कि एकजनाले पुण्यको काम गर्यो, एकजनाले असल काम गर्यो भने सबै परिवार, सबै समाज र सबै व्यक्तिको लागि हुँदछ। तर बाइबलले हामीलाई कहिले यो कुरो सिकाउँदैन। नयाँ अनुभव चाहिँ तपाईँ र मेरो व्यक्तिगत अनुभव हुन आवश्यकता छ। हेर्नुहोस् है, थिङ्क अबाउट यो व्यक्तिको बारेमा तपाईँले सोच्नुहोस्। यो व्यक्ति धनाढ्य छ, यो व्यक्तिको जीवनमा कुनै अभाव छैन, यो व्यक्ति हो शासक पनि थिए। यो व्यक्ति मिड नाइटमा आएर, he was not the ordinary man है, यो व्यक्ति चाहिँ अर्डिनरी व्यक्ति, साधारण व्यक्ति थिएन। यो व्यक्ति चाहिँ रुलर थियो, यो व्यक्ति चाहिँ धनाढ्य व्यक्ति थियो। अनि यो व्यक्तिलाई यीशुले के जवाब दिनुभयो? म तिमीलाई भन्दछु, कमान, यीशुले के भन्नुभयो? म तिमीलाई भन्दछु, यदि साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने ऊ परमेश्वरको राज्यमा प्रवेश हुन पाउने छैन, देख्न पाउने छैन। यीशुले नयाँ जन्मको बारेमा बताउँदै हुनुहुँदाखेरि चाहिँ तपाईँ र मेरो आत्मा छ नि, यो आत्मा चाहिँ पापको कारणले मरेको छ। यो आत्मा चाहिँ पापको कारणले परमेश्वरबाट अलग भएको छ। अब परमेश्वरको वचनले हामीलाई के भन्दैछ? नयाँ जन्मको बारेमा बताइरहेको छ। Why you have to be born again in the spirit? तपाईँ नयाँ जन्म चाहिँ जो आत्मामा जन्म चाहिँ किन हुन आवश्यक छ भन्दाखेरि चाहिँ to enter into the kingdom of God, परमेश्वरको राज्यमा प्रवेश गर्नका लागिलाई हो। नो म्याटर तपाईँको जीवनमा जस्तो सुकै पोजिसन होस्, यो व्यक्तिको जीवनमा कस्तो थियो? शासक थियो, रुलर अफ जुइस पिपल है, यहुदीहरूको शासक थियो। ओ he hold the good position in the society, community है, उसको के अरे उसको जीवनमा माथिल्लो ओहदामा थियो। तर पनि यो व्यक्तिकोमा प्रश्न थियो, गुरुज्यू, ओ गुरुज्यू, तपाईँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यीशुलाई बताइरहेको छ। अनि यीशुले के भन्नुभयो? तिमी नयाँ गरी जन्मिन आवश्यक छ। नो म्याटर तपाईँ समाजमा जुनै किसिमको पोजिसन तपाईँ किन नभएको, आज जतिजना हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई, हो चाहे तपाईँ टेलिभिजन, चाहे रेडियोबाट, चाहे फेसबुकबाट, चाहे युट्युबबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने नो म्याटर तपाईँको पोजिसन कम्युनिटीमा जस्तो सुकै होस्, तपाईँको अनुभव जस्तो सुकै होस्, तपाईँको जीवनमा जुनै जुनै देशको नागरिक किन नभएको होस्, तपाईँ जुनै पनि ट्राइबबाट, तपाईँको जुनै पनि इन्कम किन नभएको होस्, तपाईँलाई नयाँ जन्मको अनुभव अनिवार्य चाहिन्छै चाहिन्छ। He hold, यो निकोदेमस भन्ने व्यक्तिको जीवनमा हामी के देख्दछौँ? He hold the prestigious position है, यहुदीहरूको शासक है, हो पेसाले बिजनेसम्यान व्यक्ति है, अरूलाई अरूको जीवनमा अधीनमा राख्ने व्यक्ति चाहिँ यो व्यक्तिले आएर यीशुलाई जसै सोध्दछन् नि, यीशुले उत्तर दिनुभयो, तिमीलाई अरू केही चाहिएको छैन, तिमीलाई नयाँ जन्म चाहिएको छ। हेर्नुहोस्, he was a rich man, but still he need the born again experience है। यीशुले के भन्नुभयो? तिमी धनी छौ, तिमी शासक हो, र पनि तिम्रो जीवनमा के हुन आवश्यक छ? नयाँ जन्मको अनुभव हुन आवश्यक छ। मेरो प्रश्न छ तपाईँलाई आजको दिनमा, हुनसक्छ तपाईँ पनि समाजमा प्रेस्टिजियस स्टेजमा हुनुहुन्छ, तपाईँलाई केही कुरोको अभाव छैन होला, तपाईँको जीवनमा कुनै किसिमको दुविधा पनि छैन होला, तर तपाईँकोमा प्रश्न छ है, जसरी निकोदेमसकोमा प्रश्न छ कि हो यीशु भन्ने बित्तिकै यीशुले के भन्नुभयो? तिमीले नयाँ जन्म हुन आवश्यक छ। हेर्नुहोस् है, नयाँ जन्म हुन आवश्यक छ। हामी दुईचोटि जन्मिन्छौँ। हेर्नुहोस् है, हामी कतिचोटि जन्मिन्छौँ अरे? हामी दुईचोटि जन्मिन्छौँ। शरीरमा जन्मिन्छौँ एकचोटि, त्यसले हाम्रो परिवारको नाम र हामीलाई परिवारको सदस्यता दिँदछ भने हामी अर्को जन्म चाहिँ हाम्रो आत्मामा हुन्छ, जसले चाहिँ हामीलाई परमेश्वरको राज्यमा स्वर्ग र पृथ्वी सृजना गर्ने मालिक हो सार्वभौम परमेश्वर हो, सनातनको परमेश्वर हो, परमेश्वरको राज्यमा तपाईँलाई प्रवेश हुँदछ। You will get the entrance in the heaven, kingdom of heaven. हो कहिले चाहिँ? जब तपाईँको नयाँ जन्म हुँदछ। तर मेरो प्रश्न छ तपाईँलाई, तपाईँको नयाँ जन्म भएको छ के त? तर तपाईँ भन्दै हुनुहुन्छ होला, म त शरीरमा जन्मिएको छु, शरीरमा जन्मिनाले पर्याप्त हुँदैन, नयाँ जन्म हो आत्मामा नयाँ जन्म, न्यू बर्थको एक्सपिरियन्समा एन्ट्रेन्स हुनका लागिलाई परमेश्वरको हामीलाई वचनले यसरी बताउँदछ, तपाईँ र मेरो आत्मा चाहिँ नयाँ जन्मेको हुनु नै पर्छ। अनि तपाईँलाई लागेको होला कसरी पास्टर विनय, म तपाईँलाई यो कार्यक्रमको अन्तमा बताउँदछु कसरी हामीले नयाँ जन्म पाउन सक्छौँ ताकि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दछौँ। 2 नम्बरमा यीशुले के भन्नुभयो यहाँ हामी देख्दछौँ है, जब हामी 5 पदमा पढ्दछौँ, यहाँ बाइबलले भन्दछ 5 पदमा, जब हामी यूहन्ना 3 अध्यायको 5 पदमा पढ्दछौँ, सुसमाचार यूहन्ना 3 अध्यायको 5 पद पढ्दैछु, प्रियजनहरू म तपाईँको लागि यीशुले जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। जब यीशुले भन्दै हुनुहुन्छ कसै पानी र आत्माबाट जन्मिएन भने, धेरै मानिसले पानीको बप्तिस्मालाई फोकस गर्ने गर्दछन्। हेर्नुहोस् है, यहाँ पानीको बप्तिस्माको बारेमा यीशुले बताउनु भएको होइन। के यसको मतलब पानीको बप्तिस्मा हामी लिँदैनौँ? लिन्छौँ, तर यहाँ पानीको बप्तिस्माले तपाईँ र मलाई नयाँ जन्म दिँदैन। किन दिँदैन? किनभने पानीको बप्तिस्मा लिनाले चाहिँ नयाँ जन्म पाइसकेको छु भनेर यीशुलाई ग्रहण गरिसकेको छु, अब म यीशुको परिवारमा भइसकेको छु, अब मैले संसारको कुरालाई छोडेर हो म परमेश्वरको राज्यमा प्रवेश गरिसकेको छु भन्ने निर्देशन संसारलाई दिइरहेको हुँदछ। तर आज मेरो तपाईँलाई प्रश्न छ, के तपाईँ नयाँ जन्म पाउनु भएको छ? यदि नयाँ जन्म पाउनु भएको छैन भने नि आज परमेश्वर तपाईँलाई बताउँदै हुनुहुन्छ, यो नयाँ जन्म भनेको के हो? तपाईँको आत्मामा नयाँ हुनु हो। तपाईँको मरेको आत्मा जो परमेश्वरदेखि अलग थियो, जो परमेश्वरदेखि टाढिएको थियो, तपाईँको आत्मा चाहिँ परमेश्वरसँग कनेक्टेड थिएन, अनि कनेक्सन नभएको कारणले गर्दाखेरि चाहिँ प्रिय परमेश्वरसँग सम्बन्ध तपाईँले गाँच्न सकिरहनु भएको थिएन। तर आज यीशुले के भन्नुभयो? यदि कसै पनि पानी र आत्माबाट जन्मिएन भने चाहिँ त्यो के गर्न पाउने छैन? परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। जब हामी यहाँ चाहिँ पानी भन्ने शब्दलाई देख्दछौँ नि, पानीको बप्तिस्मालाई बताएको होइन। प्रिय मेरो दाजुभाइ दिदीबहिनीहरू, धेरै पटक मानिसहरू यहाँ चाहिँ चुकी पठाउँदछन् कि ती व्यक्तिहरूले सोच्ने गर्छन् कि यहाँ चाहिँ परमेश्वरले पानीको बप्तिस्माको बारेमा बताउनु भएको होला। तर तपाईँलाई थाहा छ, परमेश्वरको वचनले चाहिँ पानीलाई वचनसँग तुलना गरेको छ। जसै यो वचन तपाईँमा आउँदैछ नि, हो जसै तपाईँकोमा यो वचन आउँदैछ, तपाईँले यो वचनलाई ग्रहण गर्नुभयो भने तपाईँको आत्मालाई पवित्र आत्माले र वचनले मिलेर चाहिँ के गर्नुहुँदछ? रिजेनेरेटेड गर्नुहुँदछ। के गर्नुहुँदछ? यसलाई नवीकरण गर्नुहुँदछ। जुन आत्मा चाहिँ परमेश्वरदेखि टाढा थियो, जुन तपाईँले जति नै धर्म कर्म गर्दाखेरि पनि तपाईँकोमा एउटा शून्यतापन छ नि होइन, तपाईँको जीवनमा एक तरिकाको परमेश्वरदेखि टाढा छु भन्ने अनुभव भइरहेको छ नि, त्यो कुरोबाट चाहिँ परमेश्वरले अब छुटकारा गराउन गइरहनु भएको छ। त्यो कसरी? यीशुले के भन्नुभयो? यदि कोही पनि पानीबाट जन्मिएन भने, यदि कोही पनि आत्माबाट जन्मेन भने उसले परमेश्वरको राज्य देख्न पाउने छैन। हेर्नुहोस् है, नयाँ जन्म चाहिँ हामीले किन प्राप्त गर्नुपर्ने रहेछ? किनभने नयाँ जन्मले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा प्रवेश गराउँदछ। हेर्नुहोस् है, जब यीशुले यहाँ पानीबाट भन्नुभयो नि, उहाँले पानीको बप्तिस्माको बारेमा कुरा गर्नुभएको होइन। यदि पानीको बप्तिस्माले नै मान्छेलाई उद्धार दिन्थ्यो भने नि मानिलिनुहोस् यो कानुनी तरिकाले यो चाहिँ के अरे इलिगल हो। तर म तपाईँलाई यो कुरोबाट उदाहरण दिन चाहँदछु, यदि पानीकै बप्तिस्माबाट चाहिँ मानिसले नयाँ जन्म पाउने हो, उद्धार पाउने हो भने चाहिँ म कसैलाई पनि है, कसैलाई पनि म बन्दुक देखाएर पानीमा लगेर चोबल्न सक्छु, पानीमा लगेर बप्तिस्मा दिन सक्छु, तर त्यस पर्याप्त छैन प्रिय। हो, नयाँ जन्म पाउनका लागि that is not enough.
यस कारणले आज धेरै मानिसहरू पानीको बप्तिस्मा लिएपछि म क्रिस्चियन भए भन्छन्, तर होइन प्रिय, पानीको बप्तिस्मा लिनाले चाहिँ संसारलाई बताएको कि अब म ख्रिस्टको चेला भइसकेको छु भन्नलाई चाहिँ हो। यस कारणले गर्दाखेरि यीशुले भन्नुभयो, हो 6 पदमा यसरी भन्नुभयो, शरीरबाट जन्मिएको शरीर हो, पवित्र आत्माबाट जन्मिएको के हो? पवित्र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। हेर्नुहोस् है, हाम्रो यो शरीर ढलिसकेपछि पनि नि जीवन छ। तपाईँलाई थाहा छ, हाम्रो यो शरीर ढलिसकेपछि पनि जीवन छ। जसरी बिजन माटो मुनि गइसकेपछि उसको अर्को जीवन हुँदछ नि, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि अर्को जीवन छ। शरीरमा त मर्छौँ हामी, तर आत्मामा हामी अनन्त अनन्तको लागि बनाइएको। यसै गरेर उपदेशकको पुस्तकले भन्दछ, परमेश्वरले मानिसको आत्मामा चाहिँ अनन्तता हालिदिनु भएको छ। तपाईँको आत्मा अजम्बरी हो प्रिय, यो आत्माले तपाईँको उद्धार पाउनु नै पर्छ। तर मेरो प्रश्न छ तपाईँलाई, के यो आत्माले उद्धार पाएको छ? के यो आत्माले नवीकरण पाइसकेको छ? यो आत्मा नवीकरण कसरी हुने? यीशुले के भन्नुभयो? शरीरबाट जन्मिएको शरीर हो, बिनै शरीरमा जन्मिएको थियो। तर सुन्नुहोस् है, शरीरबाट जन्मिएको थियो, शरीरमा छ, तर एक दिन यो शरीर मरिपठाउँदछ। तर यो शरीर मरिसकेको बादमा पनि जुन शरीरभित्र अहिले आत्मा छ, आत्माले हामीलाई जीवित बनाइरहेको छ नि, यो आत्मा चाहिँ अजम्बरी अजम्बरी। हेर्नुहोस् है, it is for the eternal life. यो अनन्त अनन्तको लागि बताइएको परमेश्वरको राज्यमा चाहिँ तपाईँ खाइसार लाइसार मरेपछि लम्पसार होइन, तपाईँको जीवन छ। तर यो जीवन के तपाईँले परमेश्वरको राज्यमा तपाईँको आत्मालाई नवीकरण गर्नुभएको छ? यदि छैन भने आजको यो वचनबाट म तपाईँलाई उत्साह गर्न चाहँदछु, परमेश्वरको राज्यमा तपाईँ आउनुहोस्। त्यो राज्यमा कुनै मूल्य चुकाउन पर्दैन हो, त्यो राज्यमा कुनै दान र पुण्य गरिरहनु पर्दैन, किनभने त्यो राज्यमा तपाईँ र मेरो पापको लागिलाई, तपाईँ र मेरो श्रापको लागिलाई, तपाईँ र म परमेश्वरबाट सृष्टिकर्ताबाट टाढा भएको समयमा येशू ख्रीष्ट परमेश्वरको एकलौते पुत्र परमेश्वरले पठाउनु भयो। अनि त्यो परमेश्वरले पठाउनु भएको बादमा परमेश्वरको वचनले हामीलाई के भन्दछ? उहाँ चाहिँ तपाईँ र मेरो पापको लागिलाई कहाँ मारिनु भयो? क्रुसमा मारिनु भयो। कमान कमान, कहाँ मारिनु भयो? क्रुसमा मारिनु भयो। कलवरीको क्रुसको मृत्यु चाहिँ मानिसले बनाएको होइन, हो, मानिसले रचेको होइन। कलवरी क्रुसको मृत्यु चाहिँ तपाईँको लागिलाई, हेलो कमान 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 कमान, तपाईँको लागिलाई, जति हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, तपाईँको लागिलाई यो कलवरीको क्रुस चाहिँ मेरो लागिलाई, किनभने बाइबलले भन्छ सबैले पाप गरेका छन् र पापको कारणले गर्दा परमेश्वर रहित मानिसहरू भएका छन्। तर आज खुसीको कुरो के छ भने परमेश्वर रहित भए तापनि नि आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँको लागिलाई, मेरो लागिलाई, सबैको लागिलाई, हेलो, तपाईँको लागिलाई परमेश्वरको पुत्र आउनु भएको छ। तर मेरो प्रश्न छ तपाईँलाई, परमेश्वरले उहाँको पुत्र त पठाउनु भयो, तर उहाँको पुत्रबाट आउने तपाईँको नयाँ जन्मलाई प्राप्त गर्नुभएको छ? यदि छैन भने नि आज यो तपाईँको लागिलाई सुनौलो मौका छ, तपाईँ नयाँ गरेर जन्मिनु पर्दछ। हेर्नुहोस् है, तपाईँलाई परमेश्वरले नि अपनाउनु भएको होइन। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई एडप्ट गर्नु भएको होइन। परमेश्वरले तपाईँलाई उहाँको आत्माद्वारा नयाँ जन्म दिइकन, oh, we are not adopted, but we are legal sons and the daughter of God. हामी चाहिँ कसैले हामीलाई अपनाएको होइन। ओ, हामीलाई परमेश्वरले नयाँ जन्मको बादमा उहाँको परिवारमा स्वीकार्नु भएको छ। तर मेरो तपाईँलाई आजको दिनमा चुनौती छ, उहाँले त तपाईँलाई नयाँ जन्मको बारेमा बताउनु भएको छ, तर तपाईँले नयाँ जन्मको अनुभवलाई बटुल्नु भएको छ? तपाईँ सोच्दै हुनुहुन्छ होला, पास्टर विनय म छक्कै परिरहेको छु, मैले सुन्नु त सुने, मैले बुझ्नु त बुझेँ, नयाँ जन्म व्यक्तिले पाउनु पर्ने रहेछ, तर यो नयाँ जन्म कसरी पाउने नि भनेर तपाईँलाई लागेको होला। पाउलले रोमीको मण्डलीलाई लेखेको पत्र 10 अध्यायको 9 पदमा यसरी भन्दछ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भन्यौ भने, मुखले स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नु भएको छ भनिकन हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। हेर्नुहोस् है, के हुनेछ अरे? बाइबलले के भनेको छ यहाँ? तिम्रो उद्धार हुनेछ भनेको छ। यहाँ यीशुले के भन्नुभयो? यदि यीशुलाई प्रभु भनेर नि तपाईँको मुखले यीशु तपाईँ मेरो प्रभु हुनुहुन्छ, म हृदयबाट विश्वास गर्दछु कि परमेश्वरले यीशुलाई मरेकोबाट जीवित बनाउनु भएको हो भनेर हृदयमा विश्वास गर्यौँ भने चाहिँ नि तपाईँको उद्धार हुनेछ। तर यो उद्धारको अनुभव तपाईँले बटुल्नु भएको छ? यदि छैन भने नि आज तपाईँको लागि यो ठुलो मौका छ, तपाईँ उद्धार प्राप्त गर्नुहोस्। किन उद्धार प्राप्त गर्नुहोस्? किनभने उद्धार प्राप्त नगरिकन नि तपाईँले परमेश्वरको राज्यमा प्रवेश गर्ने मौका पटक्कै पनि पाउनुहुन्न। यो मौका तपाईँले नगुमाउनुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहँदछु, तपाईँलाई क्यान्सर लागेपछि नि कुनै पनि उत्तर देख्नुहुन्न होला। तपाईँलाई एड्स लागेपछि नि कुनै पनि उत्तर देख्नुहुन्न, जीवन छैन जस्तो लाग्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जसरी तपाईँलाई त्यो सोचाइ बिल्डअप हुन्छ नि, त्यसरी नै समय नआउन सक्ला भोलिको दिनमा कि मेरो जीवनमा नयाँ अनुभव बटुल्न सक्छु कि सक्दिनँ। समय आज हो। रोमीको मण्डलीले लेखेको पत्रमा पावलले भन्दछन् कि उद्धारको समय आज हो, अहिले हो, अहिले हो। यो भोलिको लागिलाई समय पर्खेर नबस्नुहोस्, अहिले हो। अनि यो अहिले नै तपाईँले नयाँ अनुभव बटुल्नुहोस्। हेर्नुहोस् है, इन्डिभिजुअल एक्सपिरियन्स हो यो नयाँ जन्म पाउने अनुभव प्राप्त गर्नु चाहिँ इन्डिभिजुअल हो। यो सामूहिक होइन, एकजनाले गरेर सबैलाई पुग्ने होइन। मेरो प्रश्न छ तपाईँलाई, उद्धार पाउनु भएको छ? नयाँ जन्म पाउनु भएको छ? यदि छैन भने यो समय तपाईँको लागिलाई हुनेछ। साँच्चै नै मैले तपाईँलाई भन्दैछु, भोलिको दिनमा तपाईँले पस्ताउनु नपरोस्। यसै कारणले त प्रभुले आज तपाईँलाई यो टेलिभिजन मार्फत यो वचन ल्याउँदै हुनुहुन्छ, रेडियो मार्फत तपाईँलाई यो वचन ल्याउँदै हुनुहुन्छ, युट्युब मार्फत, फेसबुक मार्फत तपाईँ ल्याउँदै हुनुहुन्छ। नयाँ जन्म पाउनुहोस् र प्रभुको राज्यमा प्रवेश गर्नुहोस्। तपाईँको जीवनमा नयाँ जन्मको अनुभव हुनु अनिवार्य छ। किन भन्दाखेरि हामी यूहन्ना 3 अध्याय, सुसमाचार यूहन्ना 3 अध्यायमा हामी देख्दछौँ कि निकोदेमस धनाढ्य व्यक्ति भएर पनि, एकदम रिलिजियस व्यक्ति भएर पनि, धार्मिक व्यक्ति भएर पनि यो व्यक्तिकोमा प्रश्न छ, येशू तपाईँको जीवनमा परमेश्वरको काम किन भइरहेको छ? अनि येशूले उत्तरमा बताउनु भयो, यदि कसै पनि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। तपाईँ के प्रभुको राज्यमा प्रवेश गर्नुभएको छ? यदि छैन भने आज यो तपाईँको लागिलाई ठुलो मौका हुनेछ। तपाईँ भन्दै हुनुहुन्छ होला, कसरी म त्यो नयाँ जन्म पाउने? यो प्रार्थना तपाईँ मसँग गर्नुहोस्। कुनै मूल्य चुकाउनु पर्दैन, कुनै दान दक्षिणा गर्नु पर्दैन, कुनै किसिमको व्यक्तिलाई बोलाउनु पर्दैन। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ बेडमा लडिरहनु भएको छ, तपाईँ कुनै पनि कार्यालयमा हुनुहुन्छ, तपाईँ अहिले नै अहिले तपाईँ परमेश्वरमा नयाँ जन्म पाउन सक्नुहुन्छ। सिम्पली यो प्रार्थना गर्नुहोस्। जब यो प्रार्थना गरेर यीशुलाई तपाईँको जीवनमा बोलाउनुहुन्छ नि, तपाईँको नयाँ जन्म भएको छ। मसँग यो प्रार्थना गर्न चाहनुहुन्छ? यदि गर्न चाहनुहुन्छ भने कमन, तपाईँ मसँग यो प्रार्थनामा जोडिनुहोस् है। मसँग भन्नुहोस् है, प्रभु येशू मेरो जीवनमा आउनुहोस्, आजदेखि मेरो जीवनमा तपाईँलाई बोलाउँदछु। येशू तपाईँ मेरो प्रभु हुनुहुन्छ, म तपाईँको पुनरुत्थानमाथि विश्वास गर्दछु। धन्यवाद, मेरो पापलाई धोइदिनुहोस्, तपाईँ मेरो र म तपाईँको, येशू प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्। र फेरि पनि म बताउन चाहँदछु कि नयाँ जन्म पाउनुहोस्। किन थाहा छ? परमेश्वरको राज्यमा प्रवेश गर्नु नै पर्छ।
प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। अर्को समयमा हामी यही च्यानलमा, यही टिभी स्टेसनमा हामी तपाईँहरूको स्क्रिनमा आउने बाचा गर्दछौँ। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।